नमस्कार, हामी तपाईलाई आज पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। यो हो कार्यक्रम समर्पण राष्ट्रका लागि र नेपालको एकमात्र धार्मिक आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा हरेक हप्ता समर्पण कार्यक्रम प्रसारण हुने गर्दछ। म सुदीप गेवाली। खास गरी आज एउटा देशको पछिसम्मको इतिहासको कालखण्डको पनि एउटा महत्त्वपूर्ण दिनमा अहिले हामी बोलिरहेका छौँ। माघ 8 2071। खासमा नेपाली जनताले व्यग्र प्रतीक्षा गरिरहेको नयाँ संविधान दिने बाचा गरेका दलहरूले, जनप्रतिनिधिहरूले अहिले पनि संविधान दिन सकेनन् र पटक पटक निराश हुँदै आएका नेपाली जनता माघ 8 को दिन पुनः निराश भएका छन् र अहिले चौतर्फी अब के हुन्छ, दलहरू कसरी अगाडि बढ्छन्, जनप्रतिनिधिहरू कसरी अगाडि बढ्छन् र नयाँ संविधान के हुन्छ, सर्वत्र यसैको चर्चा परिचर्चा छ। र हामी आजको कार्यक्रममा नयाँ संविधानको यो प्रसङ्गतर्फ हामी केन्द्रित हुँदैनौँ। खासमा राष्ट्रको लागि सेवा गर्ने, एउटा राष्ट्रको नामलाई अझै उचाइमा पुर्याउने कार्य पर्यटन क्षेत्रबाट हुँदै आएको हो र हुँदै आएको पनि छ। र यो पर्यटन क्षेत्रलाई अझ मजबुत ढङ्गले, अझै विशिष्ट ढङ्गले अघि बढाउनका लागि यसमा सम्बद्ध विभिन्न निकाय र व्यक्तित्वहरू अघि बढिरहेका छन्। र पर्यटन अन्तर्गत पनि पर्वतारोहण, पर्वतीय पर्यटन एउटा हो जुन अत्यन्त महत्त्वपूर्ण छ र नेपालको परिचय भनेको एक हो, पर्वत पनि हो। यहाँ थुप्रै हिम श्रृङ्खलाहरू छन् र विश्वकै सबैभन्दा अग्लो चुच्रो सगरमाथाले नेपालको नाम सधैँ राखी पनि रहनेछ। र खास गरी पर्वतीय पर्यटन क्षेत्रमा अहिले के भइरहेको छ, हामी यो विषयमा केन्द्रित रहन्छौँ र यसको महत्त्वको विषयमा आज हामी विशेष गरी केन्द्रित रहन्छौँ। र जसका लागि आज कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष, पर्वतीय पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा। उहाँसँग हामीले पर्वतीय पर्यटनको सन्दर्भमा आजको श्रृङ्खलामा हामीले कुराकानी गर्छौँ। आङ छिरिङ सर, धेरै स्वागत छ।
धन्यवाद।
के हुँदैछ पछिल्लो समयमा खासमा?
अब अहिले हामीले चाहिँ अब एउटा पर्वतीय पर्यटन चाहिँ नेपालको लागि चाहिँ सबभन्दा उत्कृष्ट चाहिँ व्यवसायको रूपमा हामी लिन सक्छौँ। किनभने नेपाल चाहिँ पहाडै पहाडले बनेको देश भएको र पर्यटन भन्ने यस्तो व्यवसाय हो जसको प्रतिफल एक मुठी माटो पनि निर्यात नगरिकन चाहिँ अरबौँ डलर भित्रिने हो र त्यसमा पनि पर्यटक जुन ठाउँमा चाहिँ जान्छ त्यो ठाउँको क्रय शक्ति इमिडिएटली त्यसको नतिजा त्यहाँका जनताले चाहिँ तुरुन्तै प्रतिफल पाउने यस्तो व्यवसाय हो। त्यसैले चाहिँ नेपालको दिगो विकासको लागि पर्यटन व्यवसाय नै हामी चाहिँ यो भविष्य देख्छु। किनभने हामीले हाम्रो छिमेकी देशहरूसँग उद्योग व्यापारमा चाहिँ हामी कम्पिट गर्न सक्दैनौँ, तर चाहिँ पर्यटन व्यवसायमा विशेष गरेर पर्वतीय पर्यटनमा चाहिँ हामी अहिलेसम्म पनि अग्र स्थानमा छौँ र भविष्यमा पनि हामीले चाहिँ यो क्षेत्रलाई चाहिँ लिड गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो धारणा छ।
जस्तै पर्वतीय पर्यटनको विकासमा अग्र स्थानमा छौँ कि यो पर्वतीय क्षेत्रहरूको दृष्टिकोणले हेर्दा हामी अगाडि छौँ, केमा अगाडि छौँ?
विशेष गरेर चाहिँ माउन्टेनियरिङ क्षेत्रमा चाहिँ हामी अग्र स्थानमा छौँ र अब यो पर्वतीय पर्यटनलाई पनि प्रवर्धन गर्नमा चाहिँ धेरै फ्याक्टर्सहरूले चाहिँ भूमिका खेलिराखेको हुन्छ। अब पर्यटन उद्योगको लागि पनि विशेष गरेर पूर्वाधार निर्माण चाहिँ एकदम जरुरी पर्छ। पूर्वाधार निर्माण भनेको सरकारले गर्ने चाहिँ हो र विशेष गरेर प्राइभेट सेक्टरको दायित्व भनेको प्रवर्धन गर्ने, त्यसलाई चाहिँ प्लानिङ गर्ने, इम्प्लिमेन्ट गर्ने र अर्गनाइजिङ गर्ने दायित्व चाहिँ व्यवसायहरूको हो भने चाहिँ यसको चाहिँ पूर्वाधार निर्माण गर्ने चाहिँ नेपाल सरकारकै दायित्वभित्र पर्छ। र पर्यटकहरू नेपाल आउनुभन्दा अगाडि चाहिँ नि त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँको इन्फ्रास्ट्रक्चर कस्तो छ, त्यहाँ पूर्वाधार कस्तो छ, यदि चाहिँ त्यहाँ उहाँहरू बिरामी भयो भने चाहिँ त्यहाँ उपचार गर्ने चाहिँ व्यवस्था छ कि छैन, भोलि चाहिँ कुनै दुर्घटनामा पऱ्यो भने चाहिँ इमिडिएट चाहिँ रेस्क्यु गर्ने व्यवस्था छ कि छैन आदि कुराहरू धेरै सोचेको हुन्छ। त्यस्तै किसिमले चाहिँ त्यहाँका बाटोघाटो कस्तो छ, पुल पुलेसो कस्तो छ, यो इन्फ्रास्ट्रक्चर, यो पूर्वाधारले पनि पर्यटन प्रवर्धनमा ठुलो भूमिका खेलेको हुन्छ।
जस्तै हाम्रा पर्वतीय श्रृङ्खलाहरूमा जस्तै आरोहण लगायतका जुन पर्यटनहरू चाहिँ बढ्दै गएपछि त यसको विकासमा त चासो राखिएकै होला, तर यसको विकासमा पनि अलिकति दृष्टि राख्न थालेको धेरै भएको छैन।
अब अहिले चाहिँ जति हामीले अपेक्षा गरेछु यो क्षेत्रमा जति हामी अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ बढ्न सकेको छैन। यसको विभिन्न कारणहरू छ। एउटा चाहिँ हामी कहाँ स्थायी गभर्मेन्ट नहुनु, अर्को कुरो चाहिँ सेक्युरिटीको पनि अलिकति प्रब्लमै छ, बन्द हडताल त्यसपछि चक्काजाम आदिले चाहिँ गर्दाखेरि यो क्षेत्र जति अगाडि बढ्नुपर्ने त्यो चाहिँ बढ्न सकिराखेको छैन। टुरिस्ट यहाँ किन आउँछ? उनीहरू चाहिँ यहाँ एउटा प्लेजरको लागि आउने हो। उनीहरूलाई चाहिँ चक्काजाम, बन्द हडताल उहाँहरूलाई चाहिँ पटक्कै मन पर्दैन। र अर्को कुरो यो पर्यटन व्यवसाय भन्ने कुरो चाहिँ यति सेन्सिटिभ छ कि उहाँहरू काठमाडौँ एयरपोर्टमा आएर पनि यहाँ चाहिँ सहरभित्र कुनै चाहिँ गन्डगोल छ भने उनीहरूले त्यो डेस्टिनेसन चेन्ज गरेर जान सक्ने यस्तो सेन्सिटिभ व्यवसाय हो। त्यसैले चाहिँ शान्ति, सुरक्षा, स्थायित्व चाहिँ एकदम जरुरी पर्छ यो व्यवसायको लागि।
शान्ति सुरक्षाको यो मुख्य कुरा।
र हजुर हजुर।
जस्तै
अनि अर्को कुरो चाहिँ अब गभर्मेन्टको नीति नियमहरूले पनि यसमा ठुलो भूमिका खेलेको हुन्छ। अब यो व्यवसायको लागि चाहिँ पर्यटन मैत्री नीति नियमहरू बनाउनु पर्ने नितान्त आवश्यक छ। अहिले आएर चाहिँ हाम्रो मात्रै मोनोपोली छैन, हाम्रो छिमेकी देशहरू पनि हामीभन्दा अगाडि बढिराखेको छ। त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरहरू, त्यहाँको पूर्वाधार हेर्नुहुन्छ भने हाम्रोभन्दा धेरै अगाडि बढिसकेको छ र उहाँहरू यति एग्रेसिभली चाहिँ यो पर्यटन प्रवर्धनमा लागि परेको छ। र अर्को कुरो चाहिँ अब एउटा स्ट्यान्डर्डको कुरा गर्दाखेरि हाम्रो छिमेकी देशहरू अब चाइना र भारतमा चाहिँ 20 लाख पर्ने गाडी हामी कहाँ चाहिँ 50-55 लाख पर्छ। अब उतातिर चाहिँ बाटोघाटो पनि राम्रो भएकोले त्यो गाडीहरूको लाइफ पनि धेरै लामो हुने भयो। अब हामी कहाँ चाहिँ त्यो गाडी चाँडै नै ध्वस्त हुन्छ। र अर्को कुरो चाहिँ हामीले चाहिँ उहाँहरूको दाँजोमा चाहिँ त्यस्तो स्तरीय सर्भिस दिन सकिराखेको छैन। त्यसैले चाहिँ यो क्षेत्रमा चाहिँ गभर्मेन्टको नीति नियमहरू चाहिँ पर्यटक मैत्री हुनुपर्छ।
ए भनेपछि अब भारत चीन छिमेकी देशको तुलनामा विदेशी पर्यटकहरूको जुन आगमन हुन्छ
हजुर हजुर।
ती दुई देशको तुलनामा नेपालको पर्वतीय क्षेत्रको पर्यटन केही महँगो छ तपाईँले भने।
धेरै महँगो छ। अब शुल्ककै हिसाबले हेर्नु हो भने पनि हामी कहाँ धेरै महँगो छ। अर्को चाहिँ अब इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्नु हो भने पनि अब हामी कहाँ चाहिँ 100 किलोमिटरमा चाहिँ 4 घन्टा लाग्छ भने उनीहरू कहाँ चाहिँ बाटोघाटो यति राम्रो छ कि 100 किलोमिटर 1 घन्टामै पुग्न सक्छ। त्यसैले चाहिँ इन्फ्रास्ट्रक्चरमा विशेष ध्यान दिनुपर्ने नितान्त आवश्यक देख्छु। अर्को कुरो चाहिँ अब पर्यटनको लागि सबभन्दा महत्त्वपूर्ण भनेको राष्ट्रिय ध्वजवाहक नेसनल फ्ल्याग क्यारियर चाहिँ एकदम मजबुत हुनुपर्छ। र बाहिरको अपरेटर्सहरू, त्यहाँका ट्राभल एजेन्सीहरू नेपालमा चाहिँ 50-60 जना मान्छे पठाएर उनीहरूको चाहिँ ब्रोसर छाप्ने चाहिँ त्यो प्रिन्टिङ कोस्ट, त्यसको चाहिँ प्रचार प्रसारको दाम पनि उठ्दैन। त्यसैले चाहिँ सयौँको सङ्ख्यामा पठाउनु पर्यो। अब यदि चाहिँ बाहिरको अपरेटर्सहरू जति त्यो राष्ट्रको ध्वजवाहक जहाज एयरलाइन्ससँग डिपेन्ड गर्छ, अरूमा चाहिँ विश्वास गर्दैन, किनभने उनीहरूलाई यति राम्रो थाहा छ कि त्यो राष्ट्रको राष्ट्रध्वजवाहक एयरलाइन्स चाहिँ नि नाफा भए पनि नोक्सान भए पनि त्यो देशबाटै आएर चाहिँ नि त्यो देशमै फर्किन्छ भन्ने चाहिँ उहाँहरूलाई धेरै राम्रो थाहा छ।
एउटा ढुक्क।
र नेपालमा हजुर, र नेपालमा चाहिँ धेरै एयरलाइन्सहरू वर्षौँ वर्ष चलाए, त्यसपछि चाहिँ नि नेपालभन्दा पनि अरू सेक्टरहरूमा चाहिँ ज्यादा फाइदा भएकोले नेपालबाट विथड्र गर्यो। जस्तो चाहिँ लुफ्थान्साकै कुरा गरौँ, सिङ्गापुर एयरलाइन्सकै कुरा गरौँ, एरोफ्लोटकै कुरा गरौँ र यस्तै चाहिँ अरू धेरै एयरलाइन्सहरूले चाहिँ विथड्र गरेपछि अब बाहिरको अपरेटर्सहरू त सिजनमा चाहिँ सिट पाउन सक्दैन। तर यदि त्यो राष्ट्रको चाहिँ ध्वजवाहक एयरलाइन्स फ्लाइ गर्छ भने नाफा भए पनि नोक्सान भए पनि त्यो एयरलाइन्स चाहिँ त्यहाँबाटै ओरिजिनेट भएर त्यही चाहिँ जान्छ भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा हुन्छ। त्यसैले चाहिँ बाहिरको हजुर
जस्तै यो बिचमा म केही भन्न चाहन्छु, जस्तै तपाईँ एउटा विश्व पर्वतारोहण महासङ्घको मानार्थ सदस्य पनि हुनुहुन्छ, यो कमैले मात्र प्राप्त गर्छन्, यो एउटा नेपालकै गौरवको पनि विषय हो।
हजुर हजुर हजुर।
र यो नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष हुनुहुन्छ, खास यो नेपाल पर्वतारोहण सङ्घ कस्तो संस्था, के हो यो?
अब नेपाल पर्वतारोहण सङ्घ चाहिँ नि विशेष गरेर पर्वतीय पर्यटनमा चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नको लागि, अर्को कुरो चाहिँ नेपालका पर्वतीय पर्यटनको प्रवर्धन गर्नको लागि र वातावरणीय असरलाई चाहिँ न्यूनीकरण गर्नको लागि उपायहरू अवलम्बन गर्नको लागि चाहिँ यो पर्वतारोहण सङ्घको चाहिँ स्थापना भएको हो। यो सङ्घ चाहिँ 42 वर्ष चाहिँ पुगिसकेको छ र यसले चाहिँ धेरै विशेष गरेर पर्वतीय पर्यटन क्षेत्रमा लाग्ने, माउन्टेनियरिङमा लाग्नेहरूको चाहिँ स्किल मेन पावर, दक्ष जनशक्तिहरू हामीले धेरै उत्पादन गरिसकेको छु। नेपाल पर्वतारोहण सङ्घले चाहिँ धेरै किसिमको तालिमहरू दिन्छ, जस्तो चाहिँ basic mountaineering course, advance mountaineering course, त्यसपछि चाहिँ इन्स्ट्रक्टर कोर्स र एस्पिरेन्ट गाइड भनेको चाहिँ धेरै माथिल्लो तहको हो। त्यसपछि चाहिँ इन्टरनेसनल स्तरको गाइडहरूको चाहिँ हामी उत्पादन गर्छौँ। त्यस्तै किसिमले चाहिँ हिमाली क्षेत्रमा हाई अल्टिच्युडमा चाहिँ एक्सिडेन्ट पऱ्यो भने त्यसलाई चाहिँ उद्धार गर्नको लागि हामीले चाहिँ हाई माउन्टेन रेस्क्यु कोर्स भनेर हामीले त्यो कोर्सहरू सञ्चालन गर्छौँ। त्यसको अलावा चाहिँ हामीले जति सक्दो चाहिँ महिलाहरू र विपन्न वर्गका मानिसहरू पनि यो पेसामा आबद्ध होस् भन्ने हिसाबले हामीले चाहिँ फिमेल आउटडोर लिडरसिप कोर्स भनेर हामीले त्यो कोर्सहरू पनि सञ्चालन गर्छौँ। र अहिले आएर चाहिँ हामीले विशेष यो चाहिँ आइस क्लाइम्बिङ कोर्सेसहरू पनि हामीले गरिराखेको छु, किनभने अहिले आएर चाहिँ धेरै आरोहीहरू विन्टरमा आइस क्लाइम्बिङको चाहिँ यो व्यवसाय पनि अहिले चाहिँ एकदम पपुलर भएर गइराखेको छ।
भनेपछि यो पर्वतारोहण र यो पर्वतीय पर्यटन जति पनि हुन्छ, यसमा लाग्ने एउटा जनशक्तिको कमी चाहिँ हामीभित्र छैन।
हजुर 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 हजुर। अनि अर्को कुरो चाहिँ अब नेपालमा तीन किसिमको हिमालहरू छ। एउटा चाहिँ उच्च हिमालहरू नेपाल सरकारले व्यवस्थापन गर्छ, अर्को चाहिँ मध्यम लोवर पिकहरू चाहिँ नेपाल पर्वतारोहण सङ्घले व्यवस्थापन गर्छ र 5800 मिटरभन्दा मुनिका हिमालहरू चाहिँ सबै निःशुल्क खुल्ला गरिएको छ। त्यो चाहिँ जो गएर पनि चढ्न सकिन्छ। र नेपालमा अहिलेसम्म चाहिँ अब नेपालमा जम्मा त इन्भेन्ट्रीमा चाहिँ चढ्न लागेको हिमालहरू 1913वटा पर्छ। त्यसमध्ये 6000 मिटरभन्दा माथिको 1310वटा त 6000 मिटरभन्दा माथिको हिमालहरू मात्रै पर्छ र त्यसमध्ये चाहिँ नि अहिले 414वटा हिमालहरू खोलिएको छ र 414वटा हिमालमा चाहिँ नि 385वटा हिमाल चाहिँ नेपाल सरकारले व्यवस्थापन गर्छ र नेपाल सरकारले अनुमति दिन्छ चढ्नको लागि। नेपाल पर्वतारोहण सङ्घसँग चाहिँ 29वटा हिमालहरू त्यो चाहिँ सबभन्दा हाइएस्ट भनेको 6501 मिटर भन्दा मुनिको हिमालहरू 29वटा हिमालहरू पर्छ। र अहिले आएर चाहिँ नेपाल पर्वतारोहण सङ्घ एउटा स्वायत्त संस्था हो, तापनि चाहिँ नेपाल गभर्मेन्टको पिकहरूको रोयल्टी गडबड हुँदाखेरि नेपाल पर्वतारोहण सङ्घको चाहिँ पिकहरूमा चाहिँ असर पर्दैन थियो। तर अहिले भर्खरै मात्रै नेपाल सरकारले चाहिँ एउटा यस्तो निर्णय गरिदिएको छ कि त्यहाँ चाहिँ एउटा सानो क्लज थपेछ, त्यसमा चाहिँ सम्पूर्ण हिमालहरूको शुल्कहरू एकरूपता हुने भनेर एउटा क्लज थप्दाखेरि अहिले हामीलाई ठुलो मार्ग परिराखेको छ। अहिले हामीले गभर्मेन्टसँग भनिराखेको छु, योभन्दा अगाडि पनि नेपाल सरकारको पिकहरूको चाहिँ रोयल्टी गडबड धेरै गरेको छ, त्यसले चाहिँ नेपाल पर्वतारोहण सङ्घको पिकमा चाहिँ असर परेको थिएन, किनभने नेपाल पर्वतारोहण सङ्घको पिकहरूको चाहिँ शुल्कहरू निर्धारण चाहिँ हाम्रो साधारण सभाले गर्थ्यो र त्यसले कुनै असर पर्दैन थियो। तर भर्खरै मात्रै यो क्याबिनेट मन्त्री परिषदमा गएको त्यो निर्णयमा चाहिँ एउटा क्लज के थपिदियो भने सम्पूर्ण हिमालहरूको चाहिँ शुल्कहरू र सुविधाहरू एकरूपता हुनुपर्ने भन्ने, त्यसले चाहिँ हामीलाई धेरै ठुलो चाहिँ असर परिराखेको छ। र हामीले नेपाल सरकारसँग चाहिँ यो क्लजहरू चाहिँ राखिदिनु भएन, हाम्रो त्यो 29वटा हिमालहरूको चाहिँ पहिला जसरी चलिराखेको छ त्यसरी नै गरिदिनु पर्यो भनेर चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेको छु। त्यस्तै किसिमले चाहिँ अहिले यो पर्वतारोहीहरूको बिमा शुल्क पनि एकदम हाई भएको छ। र एभरेस्टमा अब जस्तो नेपाल पर्वतारोहण सङ्घको हिमालहरू सबभन्दा तल्लो लोवर हिमाल र अर्को चाहिँ एकदम सजिलो हिमालहरू हो, त्यो चाहिँ 3 दिनमै चढेर फर्किने हो। तर चाहिँ अब सगरमाथा त तपाईँलाई राम्रैसँग थाहा छ, झन्डै 2.5 महिना नै लाग्छ। अहिले चाहिँ यो एक रूपता गर्नाले 3 दिनमा चढेर आउने हिमाल र 2.5 महिना लाग्ने हिमालको चाहिँ एउटै ऊ भएपछि अहिले चाहिँ यो शुल्कहरू विभिन्न किसिमले चाहिँ कठिनाइ भइराखेको छ।
सम्पूर्ण पुरा गर्न।
अहिले नेपाल सरकार सकारात्मक हुनुहुन्छ र अहिले हामीले चाहिँ यो हाम्रो पिकहरूको चाहिँ पुनरावलोकन हुनु पर्यो भनेर हामीले रिक्वेस्ट गरिराखेको छौँ।
जुन यो मन्त्री परिषदको त्यो बैठक चाहिँ त्यति, त्यो निर्णय चाहिँ त्यति वैज्ञानिक नभएको नेपाल पर्वतारोहण सङ्घको त्यो ठहर।
हजुर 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 हजुर
जस्तै मैले अघि कुरा गर्दै थिएँ, जस्तै पर्वतीय क्षेत्रहरूमा जसरी पर्यटकहरूलाई सहयोग गर्ने, पर्यटकीय क्षेत्रमा लाग्ने जनस्रोत साधनको कमी छैन।
हजुर। अब अहिले हामी कहाँ चाहिँ एउटा समस्या चाहिँ अब जस्तो चाहिँ मध्य सुदूरपश्चिम र सुदूरपश्चिम क्षेत्रको हिमालहरू चाहिँ यो हाम्रो यो पर्यटनको लाभ चाहिँ सबै क्षेत्रमा समान रूपमा जानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही अनुरूप चाहिँ नै भिजिट नेपाल 1998 को अवसरमा मध्य सुदूरपश्चिम र सुदूरपश्चिमको हिमालहरू जति पनि खोलेको छ त्यो हिमालहरू निःशुल्क 3 वर्षको लागि गरेको थियो, जसले गर्दाखेरि त्यो क्षेत्र पनि प्रवर्धन होस्, त्यो क्षेत्रले पनि विकासको अवसर पाओस् भन्ने हिसाबले। तर त्यो क्षेत्र चाहिँ नै विकास हुन सकेन, प्रवर्धन हुन सकेन र त्यसपछि चाहिँ नै नेपाल सरकारले त्यो अवधिलाई लम्ब्याउँदै अहिले सन् 2018 को जुलाई 16 सम्म चाहिँ निःशुल्क गरेको छ। तर चाहिँ एउटा समस्या चाहिँ पश्चिम क्षेत्रमा के भने यो यार्चा गुम्बु टिप्ने समय र पर्वतारोहण ट्रेकिङको सिजन एकै समयमा पर्ने र यार्चा गुम्बु 3वटा टिप्यो भने त 1000 रुपियाँ त आइहाल्यो है।
एकै समयमा।
अब दिनभरि भारी बोकेर पनि 1000 रुपियाँ आउँदैन ज्याला। त्यसले गर्दाखेरि चाहिँ नि एउटा चाहिँ पश्चिमको क्षेत्र प्रवर्धन गर्नलाई चाहिँ नि हामीलाई एउटा कठिनाइ त्यो भइराखेको छ भने अर्को कठिनाइ चाहिँ नि त्यहाँ पुग्ने चाहिँ नि दुवाने चाहिँ असाध्यै महँगो हुने। अर्को कुरो चाहिँ नि त्यहाँको हिमालहरूको चाहिँ इन्फर्मेसन नपाउने आदि कारणहरूले गर्दाखेरि हामीले चाहेर पनि यो विशेष गरेर यो पश्चिम क्षेत्रको हिमालहरू हामीले त्यति प्रवर्धन गर्न सकिराखेको छैनौँ। अब यसमा चाहिँ नेपाल सरकारले यो ढुवानी सम्बन्धी चाहिँ अब बाटोघाटो, त्यसपछि चाहिँ त्यहाँ एयरलाइन्सहरूलाई पनि अलिकति इन्करेज गरेर चाहिँ उ गर्नुपर्ने चाहिँ नितान्त आवश्यकता देख्छु। र अहिले नेपाल पर्वतारोहण सङ्घको मेरो संयोजकत्वमा विभिन्न क्षेत्रका विज्ञहरू र नेपाल सरकारका प्रतिनिधिहरू भएर चाहिँ हामीले 476वटा हिमालहरूको डिटेल पिक प्रोफाइलहरू बनाउँदैछु, जसले गर्दाखेरि चाहिँ त्यो हिमालहरूको चाहिँ इन्फर्मेसन एक्सपिडिसन टिमहरूले तुरुन्तै पाएर त्यसबाट चाहिँ उहाँहरूलाई प्लानिङ गर्नलाई सजिलो होस्, जसले गर्दाखेरि त्यो हाम्रो नचलेको हिमालहरू पनि प्रवर्धन गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले काम थालिसकेको छु।
जस्तै 8000 मिटरभन्दा अग्ला हिमालहरू अहिले 16-20को हाराहारीमा छन्, नेपालमा 16वटा छन् भन्ने तथ्याङ्क छ र त्यसमा मात्रै सबै त अन्तर्राष्ट्रिय स्तरमा अझै पनि परिचित हुन सकेका छैनन् अहिले पनि।
हजुर, अहिले हजुर,
र यस विषयमा चाहिँ के भइरहेको छ?
अब अहिले नेपालमा चाहिँ नेपाल सरकारले रिकग्नाइज गरेर पर्मिट मात्रै 14वटा हिमालको चाहिँ नेपाल सरकारले पर्मिट इस्यु गर्छ। अब जस्तो चाहिँ कञ्चनजङ्घा म्यासिभ, हामी म्यासिभ भन्छौँ, कञ्चनजङ्घामा मात्रै 8वटा, 5वटा त 8000 मिटरभन्दा माथिका हिमालहरू पर्छ, जस्तो चाहिँ Kanchenjunga south, Kanchenjunga central, Kanchenjunga main, त्यसपछि यलुङखाङ र यलुङखाङ वेस्ट भनेर 5वटा त त्यहाँ मात्रै पर्छ। अनि अर्को लोसे मेसिभमा चाहिँ 4वटा हिमालहरू पर्छ 8000 मिटरभन्दा माथिको, Lhotse Shar, Lhotse rear, Lhotse middle र लोसे मेन भनेर 4वटा हिमाल पर्छ है। त्यस्तै किसिमले चाहिँ हामी कहाँ अहिले नेपाल सरकारले रिकग्नाइज गरेर पर्मिट इस्यु, क्लाइम्बिङको लागि पर्मिट इस्यु गर्ने 14वटा हिमालहरू छ। तर अहिले पनि हाम्रै मानिसहरूलाई सोध्यो भने नेपालमा कतिवटा 8000 मिटर हिमाल छ भन्दाखेरि जसले पनि 8वटा मात्रै भन्छ। तर हामीले के उ गर्न लागेको छु भने सबैको भोलिमा चाहिँ नेपालमा 14वटा त हाम्रो नेपाल सरकारले नै चढ्नको लागि, आरोहणको लागि अनुमति दिन्छ है भन्ने चाहिँ।
अनुमति प्राप्त 8000 भन्दा माथिको मात्रै 14वटा छन्।
हजुर हजुर, 14वटा त 8000 मिटरभन्दा माथिको छ। अझै 2-3वटा चाहिँ हामीले आइडेन्टिफाई गर्नै पर्नेछ। र
हुन्छ, हामी एकैछिन ब्रेक लिन्छौँ। दर्शकवृन्द, आज हामीले खास गरी आजको कार्यक्रममा नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष आङ छिरिङ शेर्पासँग हामीले कुराकानी गरिरहेका छौँ। खास गरी पर्यटन क्षेत्रको एउटा महत्त्वपूर्ण पाटो पर्वतीय पर्यटन र यसको सम्भावना र यसको समसामयिक विषयको सिलसिलामा हामीले कुराकानी गरिरहेका छौँ। हामी एकैछिन यो छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि उपस्थित हुनेछौँ। दर्शकवृन्द, हामी निरन्तर कार्यक्रम समर्पण राष्ट्रका लागिमा छौँ, नेपालको एकमात्र धार्मिक आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। र आजको श्रृङ्खलामा हामीले नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष आङ छिरिङ शेर्पासँग हामीले कुराकानी गरिरहेका छौँ। नेपालको पर्वतीय पर्यटन र पर्वतारोहणको समसामयिक यो विषयमा केन्द्रित रहेर र फेरि पनि स्वागत गर्छौँ सर।
धन्यवाद।
र खास गरी नेपालको एउटा हिमाली क्षेत्र एउटा आफैमा अलिकति सवारी साधनको पहुँचमा अलिकति कमी, भौगोलिक अवस्थितिको पनि अलिकति अप्ठ्यारो, यो अवस्था त छँदैछ। र यसमा यो पर्वतीय पर्यटन र पर्वतारोहणको सहयोगका लागि, यसको विकासका लागि र प्रवर्धनका लागि यो राष्ट्रको उपस्थिति त्यो क्षेत्रमै कतिको पाइन्छ?
अब यो विशेष गरेर चाहिँ अब दुर्गम क्षेत्रहरूमा त राष्ट्रको उपस्थिति हामीले चाहिँ कमै मात्रामा पाइराखेको छु। अब यसमा विशेष गरेर यो माउन्टेनियरिङ क्षेत्रलाई पनि अघि मैले भनिहालेँ, विशेष गरेर पूर्वाधार निर्माणको चाहिँ पूर्वाधारको चाहिँ एकदम जरुरी पर्छ। जबसम्म चाहिँ राम्रो पूर्वाधार बन्दैन तबसम्म चाहिँ हामीले प्रवर्धन गर्न धेरै गाह्रो पर्छ। अब तपाईँ हामीलाई राम्रोसँग थाहा छ, अब यो चाहिँ हिमाली क्षेत्रमा जाने बाटोघाटोहरू, त्यहाँको पुल पुलेसोहरू एकदम नाजुक अवस्थामा छ। त्यसैले चाहिँ हामीले पनि विशेष गरेर नेपाल पर्वतारोहण सङ्घले पनि हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म चाहिँ त्यो ठाउँको पुल पुलेसो बाटोघाटोको लागि हामीले त्यहाँको स्थानीयहरूसँग चाहिँ सहकार्यहरू गरिराखेकै छु। तर त्यतिले मात्रै हाम्रो स्रोत साधनले मात्रै पर्याप्त हुँदैन। त्यसैले चाहिँ नेपाल सरकारको चाहिँ एउटा यो सेक्टरलाई राष्ट्र गौरवको प्रोग्राममा राखेर चाहिँ पूर्वाधार निर्माण गर्नुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु।
जस्तै यो पूर्वाधारमा भन्दा यो सामान्य पुल पेलेसाका कुराहरू त आफ्नो ठाउँमा रहे र यो पूर्वाधार अझै यो अझै यसको समृद्धिका लागि
हजुर, अब पूर्वाधार भन्दाखेरि चाहिँ अब धेरै कुराहरूले रोल खेलेको हुन्छ, जस्तो चाहिँ हस्पिटलको व्यवस्था, त्यसपछि चाहिँ अर्को कुरो चाहिँ सफा पानीको, त्यसपछि एकोमोडेसनहरूको, त्यसपछि अब बाटोघाटोको पनि कुरा आयो होइन। अब अहिले हजुर न्यून नै छ।
यसको पहुँच त हिमाली क्षेत्रमा अझै पनि न्यून नै छ।
अब अहिले हिमाली क्षेत्रमा चाहिँ त्यहाँको जनजीविका जिउन चाहिँ एकदम कठिन भइराखेको छ, किनभने त्यहाँ ढुवानीमा नै यति धेरै खर्च लाग्छ कि अब जस्तो चाहिँ सगरमाथा क्षेत्रकै कुरा गरौँ, यहाँ काठमाडौँबाट चाहिँ सामान नाम्चेसम्म लानु पर्यो भने पर किलो चाहिँ 200 रुपियाँ पर्छ है।
जस्तै
काठमाडौँमा चाहिँ 100 रुपियाँ, काठमाडौँमा चाहिँ 50 रुपियाँ पर्ने चाहिँ चामल नाम्चेमा चाहिँ 250 रुपियाँ पर्छ है।
जस्तै जति पनि पर्यटक जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाट भित्रिन्छन् र त्यसमध्येमा हिमाल आरोहणका लागि नेपालमा महँगो भएकै कारणले पर्यटकहरू त्यहाँ नजाने भन्ने स्थिति छ कि छैन?
हजुर, त्यो पनि धेरै हदसम्म चाहिँ त्यो स्थिति छ, किनभने अब हाम्रो छिमेकी देशहरूमा जस्तो चाहिँ चाइनाकै कुरा गरौँ, उनीहरूको चाहिँ माथि बेस क्याम्पसम्म चाहिँ गाडी जान्छ है। अब त्यस्तै किसिमले चाहिँ पाकिस्तानमा पनि त्यहाँको चाहिँ बेस क्याम्पसम्मै, करिब करिब बेस क्याम्पसम्मै गाडी जान्छ है। गाडीमा चाहिँ एउटा गाडीले चाहिँ 10 टन सामान लान्छ। 10 टन सामान बेस क्याम्प पुर्याउनलाई तपाईँको चाहिँ $700 पनि लाग्दैन। वेयर एस नेपाल साइडबाट चाहिँ 10 टन सामान बेस क्याम्प पुर्याउनु पर्यो भने झन्डै चाहिँ 15-16 हजार डलर लाग्छ। कहाँको 700, कहाँको चाहिँ 15-16 हजार डलर, त्यहाँ त धेरै डिफ्रेन्स पऱ्यो नि। त्यो माथि पनि हाम्रो नेपालतिरको चाहिँ हिमालहरूको शुल्क हाम्रो छिमेकी देशभन्दा पनि महँगो पर्छ। र अर्को कुरो चाहिँ अब धेरै पर्यटकहरूको चाहिँ एउटा टाइम कन्स्ट्रेन्ट पनि हुन्छ र मनी कन्स्ट्रेन्ट पनि हुन्छ। त्यसैले चाहिँ अब उतातिरको हिमाल चढ्न जानु पर्यो भने एभरेस्ट बेस क्याम्पबाट चाहिँ यहाँ काठमाडौँ एक दिनमा आइपुग्छ, किनभने बेस क्याम्पबाटै गाडी आउँछ है, त्यो सुविधा छ।
त्यो सुविधा छ।
वेयर नेपाल साइडमा त तपाईँको झन्डै 6-7 दिन चाहिँ बेस क्याम्पबाट यहाँ काठमाडौँ आउनलाई लाग्यो। अर्को कुरो यहाँ काठमाडौँबाट बेस क्याम्प जानलाई 9-10 दिन लाग्यो, किनभने उता एक्लामेटाइजेसन गर्दै जानुपर्छ।
जस्तै यस्तो अवस्थामा एउटा यो पर्यटन क्षेत्रले एउटा थोरै लगानी गर्ने हो भने देशको समग्र आर्थिक स्थितिलाई नै एउटा मजबुत बनाउँछ भन्ने आजभन्दा धेरै वर्ष अगाडि थाहा भएकै कुरा हो।
हजुर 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 हजुर।
यसमा खासै अहिले धेरै चर्चा।
अब हामीले चाहिँ नि नेपाल सरकारलाई चाहिँ हाम्रो शुल्कहरू चाहिँ नि अलिक महँगो भयो है। हामीले चाहिँ नि तुलनात्मक रूपमा चाहिँ नि हाम्रो छिमेकी देशहरूसँग हाम्रो टफ कम्पिटिसन भनेकै हाम्रो छिमेकी देशहरूसँग हो। त्यसैले हाम्रो शुल्कहरू हाम्रो छिमेकी देशहरूको चाहिँ नि शुल्कको तुलनात्मक रूपमा हुनुपर्छ। यदि हामीले सस्तो गर्न सकेन भने पनि त्यसको चाहिँ तुलनात्मक रूपमा चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले नेपाल सरकारसँग चाहिँ बारम्बार सुझावहरू दिइराखेको छु। अब हामी कहाँ चाहिँ विडम्बना के भने मन्त्री आउनुहुन्छ, 4-5 महिना बस्नुहुन्छ, उहाँले चाहिँ बुझ्न खोज्दा खोज्दै पनि अब उहाँ त्यहाँबाट चाहिँ ट्रान्सफर हुनुहुन्छ है। अनि सचिव आउनुहुन्छ, 4-5 महिना बस्नुहुन्छ, उहाँले चाहिँ त्यो पर्यटन राम्रो बुझ्न नपाउँदै उहाँ ट्रान्सफर हुनुहुन्छ है। त्यस्तै चाहिँ हाम्रो हाकिमहरूको पनि अरू अरू सहसचिव उपसचिवहरूको पनि हालत त्यही छ। यहाँ चाहिँ स्थायी गभर्मेन्ट नहुँदाखेरि, स्थायी व्यक्ति त्यो ठाउँमा नहुँदाखेरि चाहिँ यो समस्या चाहिँ जहिले पनि परिराखेको छ।
र जस्तै म अब एकैछिन पर्वतारोहीको त्यो विषयतर्फ म केन्द्रित हुन चाहन्छु।
हजुर,
जस्तै अहिले चाहिँ हिमाल आरोहणहरू गर्ने, एउटा सोखले पनि आरोहण गर्ने र एउटा कीर्तिमानीको तौरले पनि आरोहण गर्ने यो एकदम दिन प्रतिदिन बढिरहेको पनि छ। र खास गरी एकजना पर्वतारोहीले पर्वत आरोहण किन गर्छ खासमा?
अब एउटा चाहिँ अब यहाँ दुई किसिमको चाहिँ आरोहीहरू छ, तर नेपालको आरोहीहरू विशेष गरेर उहाँहरूको पेसा नै हो है। फरेनरहरूको लागि चाहिँ यो एउटा प्लिजर अनि त्यसपछि नाम कमाउने त्यो हो भने नेपालको आरोहीहरूको चाहिँ यो एउटा पेसा नै हो। अर्को कुरो चाहिँ अब अहिले आएर हामीले पनि यो आरोहीहरूको लागि चाहिँ यो आरोहण भन्ने काम चाहिँ एकदम कठिन काम भएको र आरोहीहरूको सामाजिक रूपमा र आर्थिक रूपमा चाहिँ एकदम नाजुक अवस्था छ। किनभने तपाईँ जतिखेर चाहिँ कलेज युनिभर्सिटी जानुपर्ने हो त्यो टाइममा चाहिँ उहाँहरू आरोहण लागि खटेको हुन्छ र यो आरोहण भन्ने कुरो चाहिँ यति फिजिकली चाहिँ एक्सट्रिम जब हो, 45-46 वर्षपछि त उहाँहरू त रिटायर हुन्छ।
आरोहणका लागि खटिनु भएको हुन्छ।
रिटायर भएपछि नेपालमा पेन्सनको व्यवस्था छैन। त्यसैले चाहिँ अब सामाजिक रूपमा पनि एजुकेसन नभएपछि कठिन हुने भइहाल्यो, आर्थिक रूपमा पनि कठिन हुने भइहाल्यो। त्यसैले चाहिँ हामीले नेपाल सरकारसँग यो आरोहीहरूको कल्याणकारी कोष खोलेर जहाँ चाहिँ आरोहीहरू अङ्गभङ्ग भयो भने त्यहाँबाट अथवा चाहिँ आरोहीहरू अशक्त भएर काम गर्न सक्दैन भने त्यो अवस्थामा चाहिँ त्यो फन्डबाट चाहिँ उहाँहरूको जीवन यापनको लागि चाहिँ मद्दत गर्नुपर्छ भनेर हामीले नेपाल सरकारसँग चाहिँ बारम्बार भनेर आइराखेको थियो। र अहिले नेपाल सरकारले यो जतिखेर चाहिँ एभरेस्टमा ठुलो दुर्घटना भएको थियो त्यो पछि चाहिँ नेपाल सरकारले पनि रियलाइज गर्यो र नेपाल सरकारले चाहिँ यो मेरो अध्यक्षतामा नेपाल सरकारको प्रतिनिधि लगायत चाहिँ विभिन्न पर्वतीय क्षेत्रको चाहिँ सङ्घ संस्थाहरू जस्तो trekking agents association, expedition operators association, national guide association लगायत विभिन्न क्षेत्रका 19 जनाको चाहिँ एउटा समिति बनाएर हामीले चाहिँ अहिले त्यो फन्डमा केही रकमहरू जम्मा गर्न झन्डै 1.5 करोड जस्तो चाहिँ जम्मा गरिराखेको छु। त्यसबाट चाहिँ हामीले आरोहीहरूको चाहिँ जो आरोहीहरू हिमाल चढ्ने क्रममा चाहिँ मृत्यु भएको छ उहाँहरूको बच्चाहरूलाई चाहिँ हामीले पढाइराखेको छु। अस्ति त्यो सगरमाथामा 16 जनाको चाहिँ त्यहाँ मृत्यु हुँदाखेरि उहाँहरूको चाहिँ 31 जना बच्चाहरू थियो। त्यसमध्ये चाहिँ 3-4 जना बच्चाहरूलाई चाहिँ पढाउनु पर्ने उहाँहरू ग्रोन अप भइसकेको, बिहावरी भइसकेकोले 27 जना बच्चाहरूलाई अहिले हामीले चाहिँ आर्थिक हामीले नै स्पोन्सर खोजेर स्पोन्सर गरेर चाहिँ पढाइराखेको छु। र यो हजुर
ए भनेपछि एउटा अक्षय पर्वतारोहीको लागि एउटा अक्षय कोषको प्रयास अगाडि बढेको छ।
हजुर अक्षय कोष हजुर त्यो चाहिँ
यो जस्तै सरकारी तौरबाट कस्तो छ यसको अक्षय कोष जस्तै कुराहरू?
अब यसमा चाहिँ अहिले चाहिँ अब विशेष गरेर नेपाल पर्वतारोहण सङ्घले पनि त्यसमा चाहिँ त्यहाँ चाहिँ फन्ड इन्जेक्ट गरेको छ, त्यस्तै पर्सनल तौरबाट पनि गरेको छ र हाम्रा विदेशी आरोहीहरूले पनि केही कन्ट्रिब्युसन गरेको छ। हामीलाई आशा छ नेपाल सरकारले पनि त्यो फन्डलाई चाहिँ एउटा सस्टेनेबल रूपमा अगाडि बढाउनुको लागि केही सहयोग गर्छ भन्ने चाहिँ हामीलाई पुरा विश्वास छ।
जस्तै एउटा पर्वतारोही, उनीहरूको नेपाली पर्वतारोहीको खास गरी पेसा हो तपाईँले भन्नुभयो, जस्तै यो पर्वतारोहीको पेसा चाहिँ यो कस्तो पेसा हो यो?
हजुर, पेसा। अब यो चाहिँ एक त बाध्यता पनि हो, किनभने अब उहाँहरू चाहिँ जीवन नै एउटा चाहिँ खतरामा पारेर जानुहुन्छ होइन।
मतलब पेसाको मतलब अरूलाई पनि आरोहण गराउने र आफू पनि सँगसँगै आरोहण गर्ने वा
आफ्नो चाहिँ जान बच्चाहरूको पालन पोषणको लागि चाहिँ जाने हो है, उहाँहरूको चाहिँ लाइफलाई नै एउटा खतरामा राखेर। र
होइन, मैले भनेको भन्न खोजेको चाहिँ उहाँहरूले पर्वतारोहण गरिसकेपछि के पाउनुहुन्छ? पेसा भनेपछि त के पाउनु पर्यो?
अब हजुर, अब हुनु चाहिँ अब यो एउटा रिस्क जब हो है। अब यसमा चाहिँ विशेष गरेर इक्विपमेन्ट एलाउन्स भन्ने हुन्छ, त्यसपछि हाई अल्टिच्युड बोनस भन्ने हुन्छ। एउटा एक्सपिडिसन टिममा गयो भने उहाँहरूले चाहिँ करिब अब विभिन्न क्याम्पमा गएको चाहिँ त्यो बोनस सिस्टम पनि हुन्छ। त्यसैले चाहिँ अब एउटा एक्सपिडिसन टिममा गयो भने सायद 3,50,000देखि 5 लाख 6 लाखसम्म पनि अब त्यो चाहिँ कुन ऱ्याङ्कमा गएको छ होइन, सरदरमा गएको छ भने उसले अलिकति ज्यादा अर्न गर्ला, तर हाई अल्टिच्युड क्लाइम्बरको रूपमा गयो भने त्योभन्दा अलिक कम, अनि त्यसपछि अब कुक किचन बोयमा गयो भने चाहिँ त्योभन्दा पनि कम, त्यो हिसाबले चाहिँ नि उहाँहरूले रिमुनेरेसन पाउनुहुन्छ।
जस्तै एउटा राष्ट्रको रूपमा जस्तै कीर्तिमानी कायम गरेका पर्वतारोहीहरू र त्यसमै जीवन समर्पित गरी जोखिम मोलेर जीवन समर्पित गरिरहेका पर्वतारोहीहरूलाई एउटा राष्ट्रियताको डिलमा बसेर हेर्दाखेरि देशले चाहिँ के दिन सकेको छ उनीहरूलाई?
अब अहिले सम्म चाहिँ राष्ट्रले उहाँहरूलाई चाहिँ त्यो रूपमा चाहिँ अलिकति जति सम्मान गर्नुपर्ने थियो त्यो सम्मान पाइराखेको चाहिँ मैले अलि महसुस गरेको छैन। र उहाँहरूलाई चाहिँ किनभने नेपाललाई चिनाउने नै पर्वतारोहीहरू हो। नेपाललाई पर्वतारोहणको लागि सबभन्दा उत्कृष्ट गन्तव्य हो र नेपाललाई चिनाउने नै यो पहाड पर्वतहरू नै हो। त्यसैले उहाँहरूको लागि चाहिँ केही गर्नुपर्ने चाहिँ आवश्यकता देखेर नै हामीले यो अक्षय कोष खडा गरेको छु र यो अक्षय कोषलाई चाहिँ अझ ज्यादा चाहिँ सबै क्षेत्रबाट चाहिँ सहयोग भयो भने भविष्यमा चाहिँ हाम्रो आरोहीहरूले दुःख नपाओस्। यदि चाहिँ आरोहीहरू चाहिँ हिमाल चढ्ने क्रममा चाहिँ केही दुर्घटना भयो भने चाहिँ उहाँहरूको परिवारले चाहिँ दुःख नपाओस्, उहाँहरूको चाहिँ छोराछोरीले राम्रो एजुकेसन पाओस् भन्ने हेतुले नै हामीले चाहिँ यो कोष खडा गरेको।
र जस्तै यो पर्वतारोहणका लागि एउटा सक्रिय एउटा त्यसमा पनि एउटा केही विविधता थप्नको लागि, त्यसलाई अझै समृद्ध बनाउनको लागि, सहज बनाउनको लागि तपाईँहरूको जस्तो सङ्घ संस्थाबाट पनि धेरै पहल त भइरहेका पनि छन्।
हजुर
जस्तै म विदेशी पर्यटक होइन, म नेपालकै एकैछिन कुरा गर्न चाहन्छु।
हजुर, अँ अँ
जस्तै नेपालको हिमाली क्षेत्र बाहेक पहाड तराईका धेरै प्रतिशत जनता अझै पनि हिमालसम्म पुगेका छैनन्, किनकि उनीहरू पुग्न सक्दैनन्।
अँ हजुर हजुर, छैन। अँ
यसको लागि तपाईँहरू जस्तो सङ्घ संस्थाहरूबाट केही प्रयास, जस्तै महँगीका कुराहरूलाई चाहिँ केही सहुलियत गर्ने प्रयास आफ्नै स्वदेशीका लागि, त्यस्ता कामहरू किन हुन सकेनन्?
अहिले हामीले चाहिँ विशेष गरेर यो बाटोघाटो चाहिँ नि अब सगरमाथाकै कुरा गर्दाखेरि पनि यो मोटरेबल रुट चाहिँ चौरेखर्कसम्म पुग्नुपर्छ, कमसेकम लुक्लासम्म पुग्नुपर्छ। किनभने कहिलेकाहीँ चाहिँ वेदरको कारणले गर्दाखेरि यो ट्रेकर्सहरू पर्वतारोहीहरू चाहिँ लुक्ला एयरपोर्टमै चाहिँ 12-13 दिन अड्किने, अनि त्यहाँ अरू कुनै अल्टरनेटिभ नहुने आदि कारणहरू छ। त्यसले गर्दाखेरि यदि चाहिँ बाटो चौरीखर्कसम्म पुग्यो भने त्यो क्षेत्रको चाहिँ महँगाइ झन्डै 80%ले चाहिँ कम हुन्छ, त्यहाँको प्राइस मूल्य 80%ले घट्छ। किनभने यहाँबाट प्लेनमा लाँदाखेरि त त्यहाँ नाम्चेसम्म पुग्न 200 रुपियाँ लाग्यो भने यदि चाहिँ गाडी त्यहाँसम्म गयो भने त त्यो त 50 रुपियाँ पनि पर्दैन भन्दाखेरि त धेरै हिसाबले चाहिँ सस्तो हुने भयो। त्यसैले हामीले नेपाल सरकारलाई चाहिँ कमसेकम रुट चाहिँ लुक्लाभन्दा चौरीखर्कभन्दा माथि नगए पनि चौरीखर्कसम्म चाहिँ चाँडै बनाउनु पर्छ भनेर हामीले चाहिँ प्रेसरहरू लगाइराखेको छु। त्यस्तै किसिमले अरू क्षेत्रहरूमा पनि त्यो हुनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ उ गरिराखेको छु।
र हामी एउटा महत्त्वपूर्ण घडीमा छौँ देशको कालखण्डको माघ 8, जुन अहिले हामीले कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
एउटा संविधान, नयाँ संविधान आउनुपर्ने आजको दिन तपाईँ हामी सबै हामी प्रतीक्षामा पनि थियौँ र ठिकै छ, संविधान त अहिले पनि आउन सकेन र अझै पनि हामी आशा गर्छौँ कि कुनै दिन संविधान हामी माझ आउला।
हजुर हजुर।
र तपाईँहरूले पर्वतीय पर्यटनका लागि नयाँ संविधानमा के आशा गरिरहनु भएको छ, नयाँ कुराको आशा?
अब हामीले चाहिँ यो संविधान आइसकेपछि देशमा चाहिँ एउटा स्थायी गभर्मेन्ट पाउँछ, हामीले चाहिँ शान्ति सुरक्षा पाउँछ, जसले गर्दाखेरि चाहिँ टुरिस्टहरू पनि आकर्षित भएर चाहिँ धेरै पर्यटकहरू नेपाल आउँछ र नेपालमा चाहिँ बाहिरको लगानी बढ्छ भन्ने चाहिँ अपेक्षा गरेको थियो। अब दुर्भाग्य संविधान आज आउनुपर्ने, आज हामीले चाहिँ दीपावली मनाउनु पर्ने, संविधान आएर खुसियाली मनाउनु पर्ने, अब दुर्भाग्य आज आउन सकेन। अब त्यसमा चाहिँ हामीलाई पनि धेरै दुःख लागेछ।
र यो घटनाले अहिले हिमालमा पर्वतीय क्षेत्रमा के प्रभाव परिरहेको छ, त्यहाँको पर्यटनमा के प्रभाव परेको छ अहिले?
अब यो क्षेत्र यो बारेमा चाहिँ यो हिमाली क्षेत्रको मान्छे मात्रै होइन कि संसारभरिका चाहिँ अरू लगायत चाहिँ पर्यटकहरूले चाहिँ हेरिराखेको, विश्वभरिबाट हेरिराखेको छ। तर चाहिँ दुर्भाग्य अब आज आउन सकेन नै भन्नु पर्यो। अहिलेसम्म चाहिँ कुरा नमिलेपछि अब आशा छ यो संविधान चाँडै आओस्, जसले गर्दाखेरि हामी कहाँ चाहिँ स्थायी गभर्मेन्ट होस्, शान्ति सुरक्षा छाओस्, जसले गर्दाखेरि धेरै से धेरै पर्यटक आओस्, हाम्रो चाहिँ आर्थिक वृद्धि होस् र हाम्रो हिमाली क्षेत्र लगायत सम्पूर्ण जनताले चाहिँ एउटा समृद्ध जीवन जिउन पायोस् भन्ने चाहिँ हाम्रो ठुलो अपेक्षा हो।
ल, यो पर्यटन नेपालको पर्वतीय पर्यटनको एउटा समृद्धिका लागि, विकासका लागि होमिनु भएको छ।
हजुर
हामी अझै पनि धेरै धेरै शुभकामना दिन्छौँ तपाईँलाई र यो महत्त्वपूर्ण संवादको लागि धेरै धन्यवाद सर।
हजुर, हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले खास गरी नेपालको पर्वतीय पर्यटनको सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ र एउटा देश विकासको लागि, देश समृद्धिको लागि पर्यटन महत्त्वपूर्ण पाटो हो हाम्रो भौगोलिक सन्दर्भमा र त्यसमा पनि नेपालकै पर्वतीय पर्यटनले पनि एउटा विशिष्ट महत्त्व राख्ने गर्छ र राखी पनि रहेको छ। र यसै सन्दर्भमा आज हामीले नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष पर्वतीय पर्यटन व्यवसायी आङ छिरिङ शेर्पासँग हामीले कुराकानी गऱ्यौँ, जो विश्व पर्वतारोहण महासङ्घको मानार्थ सदस्यमा पनि हुनुहुन्छ। र आगामी श्रृङ्खलामा हामीले यस्तै अरू नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। आजका लागि म सुदीप गेवाली पनि बिदा हुन्छु। नेपालको एकमात्र धार्मिक आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।